नमस्कार, मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। आज तपाईहरु सामु यस्तो विषय लिएर आएको छु जो धेरै विवादित छ, धेरै खोजिएको टपिक्स र पक्ष र विपक्ष दुवैमा उत्तिकै मान्छेहरू भएको हुन सक्ने खालको एउटा टपिक्स लिएर आएको छु। आजको विषय हो हाइपर फन्ड। यसको लागि मैले धेरै साथीहरूबाट रिक्वेस्ट पाएँ र मलाई केही रिसर्च गर्न मन लाग्यो र मैले यसको लागि धेरै इन्भेस्टिगेट गरेँ। यसमा पैसा लगानी गरेका मान्छेहरूसँग पनि भेटेँ, यसको विरुद्धमा के के कम्प्लेन र रिपोर्टहरू छन् त्यो पनि हेरेँ, यसको पक्षमा बोल्ने मान्छेहरूको पनि कुरा सुने, यसको आफ्नै वेबसाइटमा गएर केही घन्टा मैले यसका प्रत्येक कम्पोनेन्टहरू मैले चाहिँ गएर हेरेँ अनि अन्तिममा मैले यो रिपोर्ट बनाउँदैछु। यसका केही राम्रा र केही नराम्रा दुवै पक्षहरू भेटाएको छु मैले। सबै कुरा म विस्तारमा एकैछिनमा बताउनेछु। पहिला नै म भनिदिन्छु कि मैले यसमा एक पैसा पनि लगानी गरेको छैन र मेरो यसमा लिनु दिनु केही पनि छैन। मैले यसलाई गलत देखाउन पनि खोज्दिनँ, यसलाई सही बताउन पनि खोज्दिनँ। जे छ जस्ताको तस्तै मैले भेटेको कुरा तपाईँहरू समक्ष आज सधैँ जस्तै म फेरि पनि निष्पक्ष भएर रिभ्यू दिने प्रयास गर्नेछु। यसमा मलाई लाग्छ पक्ष र विपक्ष अथवा चित्त बुझ्ने र चित्त नबुझ्ने दुवै पक्ष बराबर हुन सक्ने सम्भावना देखेको छु मैले। र भिडियो बिचमै छोडेर नहिँडिनु होला, किनभने भिडियो बिचमै छोडेर हिँडिनु भयो भने मेरो एनालाइसिस पुरा हुँदैन र आधा सत्य मात्रै तपाईँले बुझ्नुहुनेछ। त्यसकारण पुरै सत्य बुझ्नको लागि पुरै भिडियो हेरिदिनु हुन म अनुरोध गर्दछु। पहिला सुरु गरौँ यो हाइपर फन्डकै भाषामा, उनीहरूकै भाषामा यो हाइपर फन्ड भनेको के हो र यसमा के के हुन्छ। 600 दिन अथवा 20 महिना पछाडि पैसा ट्रिपल हुन्छ, डबल होइन 3 डबल हुन्छ भनेर भनिएको छ। त्यो कसरी हुन्छ भन्ने कुरा पनि म यहाँ बताउँदैछु। यहाँ एउटा चाहिँ डिस्क्लेमर म सुरुमै भनिदिन्छु कि सुन्दा सुन्दै कुराहरू यति लोभ लाग्दा र यति टेम्पटिङ छन् कि यसको मेम्बरसिप लिन तुरुन्तै हतार लाग्न सक्छ तपाईँलाई। पुरा भिडियो नहेरिकन त्यसो नगर्नु होला, धेरै कुराहरू तल भन्न बाँकी छन्। पहिला मेम्बरसिप $300 को, $500 को र $1000 को तीन खालका कन्ट्र्याक्टहरू देखिन्छ। तपाईँले जतिसुकै पनि लगानी गर्न सक्नुहुन्छ। जस्तो तपाईँ $600 अथवा $10,000 अथवा $50,000 अथवा 100,000 जति पनि लगानी गर्न सक्नुहुन्छ। तर तपाईँले जतिसुकै लगानी गरे पनि त्यो प्रत्येक लगानी तीन किसिमको कन्ट्र्याक्टमा गएर बाइन्ड हुन्छ। जस्तो तपाईँले $5,000 लगानी गर्नुभयो भने तपाईँले $1,000 को 5वटा कन्ट्र्याक्ट किनेको मान्नुपर्ने हुन्छ। दोस्रो, प्रत्येक कन्ट्र्याक्टको लाइफ साइकल 600 दिन अर्थात् पुग नपुग 20 महिनाको हुन्छ। यो अवधिभित्र तपाईँले हालेको पैसा 3 डबल अथवा ट्रिपल बनाएर फिर्ता दिने बाचा गरिएको हुन्छ यसका मेम्बरहरूलाई। भनेको तपाईँले $1,000 हाल्नुभयो भने यति समयभित्रमा तपाईँले जसरी पनि $3,000 पाउनुहुन्छ उनीहरूको भनाइअनुसार। तेस्रो, त्यो कसरी ट्रिपल हुन्छ त भन्दा प्रत्येक दिन एभ्रिडे तपाईँको लगानीको 0.5 अथवा आधा पर्सेन्टका दरले HU भन्ने एउटा चाहिँ उनीहरूको आफ्नै प्राइभेट क्रिप्टो करेन्सी छ। अहिले त्यसको बारेमा एकछिन बताउँछु म। त्यसलाई हाइपर युनिट अर्थात् HU भनिन्छ। 0.5% का दरले तपाईँले लगानी गरेको पैसाको प्रत्येक दिन 0.5% HU आउँछ तपाईँलाई, जो बाहिर कतै किन्न बेच्न पाइँदैन, त्यो तपाईँले पाउनुहुन्छ, तपाईँको खातामा आउँछ। जस्तो मानिलिउँ तपाईँले $1,000 को लगानी गर्नुभएको छ भने $1,000 को 0.5% भनेको प्रत्येक दिन 5 HU, 5वटा HU currency तपाईँको खातामा आउँछ। यसरी तपाईँले पाएको HU reward प्रत्येक दिन जुन पाउनुहुन्छ त्यो रिवार्ड तपाईँले चाहनुभयो भने फेरि त्यही तपाईँकै आफ्नै एकाउन्टभित्र भएको हाइपर फन्डमा फेरि रिइन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसको फेरि आफ्नै 600 दिनको साइकल सुरु हुन्छ र त्यो रिइन्भेस्ट गरेको पैसामा पनि फेरि एभ्री डे 0.5% का दरले रिवार्ड आउन थाल्छ। यसरी हेर्दाखेरि इन्ट्रेस्टमाथि इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टको यो स्किम एकदमै लोभ्याउने खालको देखिन्छ। तर यसरी रिइन्भेस्ट गर्नको लागि केही शर्तहरू राखिएका छन्। जसले पायो त्यसले, जहिले पायो तैले, जति मन लागे त्यति चाहिँ रिइन्भेस्ट गर्न पाइँदैन। जस्तो यसको लागि तपाईँको रिवार्ड 50 HU पुग्नुपर्छ। अनि त्यो त भयो कति रिइन्भेस्ट गर्न पाउने। अब कहिले रिइन्भेस्ट गर्न पाउने त त्यो चाहिँ 50 HU भएपछि त्यसको पनि नियम छ, जहिले पाए तहिले पाइँदैन। जस्तो $300 को कन्ट्र्याक्ट तपाईँले लिनुभएको छ भने प्रत्येक 34 दिनमा 34 डेजमा एकपटक, $500 को कन्ट्र्याक्ट तपाईँले किन्नु भएको छ भने प्रत्येक 20 दिनमा एकपटक, $1000 को कन्ट्र्याक्ट तपाईँले किन्नु भएको छ भने 10 दिनमा एकपटक तपाईँले रिइन्भेस्ट गर्न पाउनुहुन्छ। र अहिले म एकछिन पछाडि बताउँछु, यो एउटा चाहिँ लेयर चेन छ। जति माथि लेयरमा जति माथि पुग्नुहुन्छ तपाईँका चाहिँ शर्तहरू त्यति खुकुलो हुँदै जान्छन्, त्यति सजिला हुँदै जान्छन्। अनि बिस्तारै बिस्तारै माथि चढ्दै गएपछि 10 दिन पनि कुर्नु पर्दैन, एक दिन पनि कुर्नु पर्दैन, त्यस्तो स्थिति पनि आउन सक्छ। अहिले म एकछिनमा बताउँला त्यो कुरो। अब यो हेर्दा थाहा पाउनु भयो होला, छैन त जादुको छडी जस्तो पैसा हाल्नुहोस्, केही समय कुर्नुहोस्, केही गर्नु पर्दैन, केही पनि नगरिकन तपाईँको पैसा ट्रिपल हुन्छ। एभ्री डे तपाईँको खातामा रिवार्ड आउँछ, रिवार्ड पनि रिइन्भेस्ट गर्नुहोस्, ब्याजको स्याज, स्याजको स्याज, हाम्रो नेपाली भाषामा भने जस्तो। अब तपाईँ सोध्न सक्नुहुन्छ, ओ my God, मलाई यो कुरा किन पहिला थाहा भएन? तर पर्खनुहोस्, हतार नगर्नुहोस्, पिक्चर अझै बाँकी नै छ। अब योभन्दा अलिक अगाडि गएर हेरौँ। ओके, त्यसो भएदेखि म लगानी गर्न तयार भएँ, let's say. अब मैले पैसा हाल्नु पर्यो अथवा पैसा झिक्नु पर्यो यो फन्डमा, कसरी गर्ने भन्दा यहाँ एकदमै लामो घुमाउरो बाङ्गो टिङ्गो खालको बाटो छ। म तपाईँलाई चाहिँ यहाँ बुझाउने प्रयास गर्नेछु, म चित्र पनि देखाउनेछु त्यसको। हामीले चाहिँ रेगुलर लाइफमा युज गर्ने करेन्सी जुन छ, जस्तो चाहिँ युएस डलर भयो, पाउन्ड भयो, हो त्यस्ता खालका करेन्सी जुन छ त्यसलाई क्रिप्टो वर्ल्डमा फियाट करेन्सी भनिन्छ। अब तपाईँसँग फियाट करेन्सी छ, त्यो फियाट करेन्सीलाई तपाईँले क्रिप्टो मार्केटमा कुनै एउटा प्लेटफर्म बाइनान्स हुनसक्छ अथवा कोइनबेस हुनसक्छ, कुनै एक ठाउँमा गएर युएसडिटी भन्ने एउटा चाहिँ करेन्सीमा ट्रान्सफर गर्नुहोस्, क्रिप्टो करेन्सीमा ट्रान्सफर गर्नुपर्छ। एचयु भन्ने हाइपर युनिट भन्ने अर्को करेन्सी छ, त्यसमा कन्भर्ट गर्नुपर्छ। हाइपर फन्डले एचयु भन्ने करेन्सी मात्रै चिन्छ, अरू करेन्सी चिन्दैन। त्यसरी फियाटबाट युएसडिटी, युएसडिटीबाट एमओएफ, एमओएफबाट एचयु भएपछि हाइपर फन्डमा तपाईँको पैसा पुग्यो। निकाल्नु पर्यो भने कसरी गर्ने? ठ्याक्कै त्यही तरिका हो, त्यसको ठ्याक्क उल्टो गर्नुहोस्। एचयुलाई एमओएफमा कन्भर्ट गर्नुहोस्, एमओएफलाई युएसडिटीमा कन्भर्ट गर्नुहोस्, युएसडिटीलाई तपाईँको फियाट करेन्सी जस्तो युएस डलरमा कन्भर्ट गर्नुहोस्, पैसा फिर्ता ल्याउनुहोस्। अब देख्नुभयो बाङ्गो टिङ्गो धेरै घुमाउरो बाटो छ। अब यदि तपाईँले कहिले पनि क्रिप्टो किनबेच गर्नुभएको छैन अथवा चाहिँ अलिकति टेक्निकल नलेज तपाईँसँग छैन भने अब तपाईँले एक्लै यो काम गर्न सक्नुहुन्न, इन्भेस्ट पनि गर्न सक्नुहुन्न, यसमा लगाउन पनि सक्नुहुन्न, पैसा झिक्न पनि सक्नुहुन्न। तपाईँले अरू कसैलाई, एक्सपर्टलाई यो कुरो भन्नुपर्ने हुन्छ। अब त्यो अर्को मान्छे भन्ने जो मान्छे छ त्यो मान्छेले पनि अलिकति फाइदा लिन सक्छ, तपाईँको काम फ्रीमा किन गरिदिन्छ। फेरि अघि मैले माथि बताए जस्तो एउटा करेन्सीबाट अर्को करेन्सी, अर्कोबाट अर्को करेन्सीमा जुन साट्ने काम हुँदैछ कन्भर्सन, त्यो कन्भर्सन कहीँ पनि फ्रीमा हुँदैन। त्यसको लागि पनि पैसा तिर्नुपर्छ, फी तिर्नुपर्छ। हाल्दा पनि पैसा तिर्नु पर्यो, झिक्दा पनि पैसा तिर्नु पर्यो। अलिकति मिस्टेक भयो, जस्तो क्रिप्टो करेन्सीको सबै चाहिँ फन्डामेन्टल के छ भने यसको चाहिँ वालेटको एड्रेस हुन्छ, एड्रेस एकदमै इन्क्रिप्टेड, यति लामो स्ट्रिङ हुन्छ, त्यो मध्येमा एउटा मात्रै क्यारेक्टर दायाँ बायाँ भयो भने अर्कैको खातामा पैसा पुग्छ, तपाईँको पैसा हावामा गुल हुन सक्छ, धेरै रिस्क छ, हाल्दा पनि झिक्दा पनि। ओके, त्यो मिस्टेक गरेन हामीले भन्ने सम्झ्यौँ। अब एकछिनमा म रियल इन्भेस्टरहरू, यसमा साँच्चै नै पैसा हालेका, साँच्चै मेम्बर भएका मान्छेहरूले यसको बारेमा के भनेका छन् भन्ने कुरा म एकछिनमा देखाउँछु। अब यति कुरो गरिसकेपछि अब उनीहरूको वेबसाइटमा जाउँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो hyper.tech भन्ने एउटा वेबसाइट लोड गरेको छु मैले। यो उनीहरूको सबैभन्दा मुख्य प्रोजेक्ट यो छ। यहाँ हेर्न सक्नु भने हाइपर ग्रुप भन्ने एउटा चाहिँ प्रोजेक्टको नाम छ। यो हाइपर ग्रुपको अन्तर्गत अलिक तल म गएँ भने यहाँनिर पार्टनर्सहरू भनेर देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ केही पार्टनरहरू छ, केही एसोसिएटेड मिडियाहरू छ। पार्टनरको नाममा हाइपर फन्ड भन्ने एउटा प्रोजेक्ट देखिन्छ। झट्ट हेर्दा वेबसाइट हेर्नुभयो भने एकदमै धेरै नै प्रोफेसनल, सिरियस डेभलपरहरूले रियल पैसा लगाएर मेहनत गरेर चाहिँ बनाएको देखिन्छ। एकदमै प्रोफेसनल छ वेबसाइट। हेर्दैखेरि वाओ, हामी चाहिँ सफ्टवेयर डेभलपमेन्टमा काम गर्ने मान्छे, वेब डेभलपरहरूले हेर्दाखेरि पनि वाओ लाग्ने गरेको वेबसाइट छ। र यहाँ देख्न सक्नुहुन्छ Hypertech, blockchain, digital marketing, DeFi अर्थात् डिसेन्ट्रलाइज फाइनेन्सिङ भएभरका सबै सुपर क्याची वर्डहरू र टर्मिनोलोजी र टेक्नोलोजीहरू राखेर वेबसाइट बनाएको छ। अनि हेर्ने बित्तिकै गेस गर्न गाह्रो पर्दैन कि यो पक्कै पनि क्रिप्टो करेन्सीसँग अथवा डिजिटल वर्ल्डसँग रिलेटेड छ। यदि ब्लकचेनको बारेमा तपाईँलाई केही पनि थाहा छैन अथवा क्रिप्टो करेन्सीको बारेमा थाहा छैन भने मैले सबैले बुझ्ने गरी एउटा चाहिँ भिडियोको सिरिज बनाएर राखेको छु, लिङ्क माथि पनि राखिदिएको छु मैले। र यहाँ गइसकेपछि पनि जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाइपर फन्डको वेबसाइट हो। यो हाइपर फन्डको वेबसाइट पनि त्यत्तिकै वाउ लाग्ने खालको छ, एकदमै प्रोफेसनल डिजाइन छ, धेरै मेहनत गरेर बनाएको छ। हाइपर फन्ड भनेको छ, अनि त्यहाँबाट यहाँ एपहरू पनि राखेको छ डाउनलोड गर्नको लागि, डिफाई भनेको छ, डिसेन्ट्रलाइज फाइनेन्सिङ। अब यहाँनिर देख्न सक्नुहुन्छ, अलिक तल म गएँ त्यसको वेबसाइटमा, यहाँनिर एसडिएओ भन्ने एउटा चाहिँ टोकनको बारेमा कुरा गरेको छ, प्लेटफर्म टोकन भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि यो हाइपर फन्डको चाहिँ अफिसियल टोकन एसडिएओ हो भनेर लेखेको छ यो ठाउँमा। अब यहाँ यसका केही चाहिँ फाइदा बेफाइदा के हो यो भन्ने बारेमा लेखेको छ, धेरै बढाइ चढाइ गरिएको छ। अब मलाई यो के हो भनेर हेर्न मन लाग्यो र म कोइन मार्केट क्यापमा गएर चाहिँ यो कोइन साँच्चै लेजिट हो कि होइन भनेर हेर्न मन लाग्यो। म गएँ। यहाँ हेर्नुहोस्, आजको मूल्य अनुसार चाहिँ यो 1 सेन्टको हाराहारीमा छ, लगभग 2 सेन्ट भन्यो त्यसको हाराहारीमा छ। अनि तपाईँले फ्लक्चुएसन हेर्नुभयो भने एक महिनाभित्रमा चाहिँ धेरै फ्लक्चुएसन, कुनै एक बेलामा चाहिँ लगभग 3 सेन्टसम्म रहेछ, झर्दै माथि जाँदै फ्लक्चुएसन छ, फाइन। तर जे भए पनि this is a real currency, त्यो कुरो देखियो। यसको मार्केट क्याप लगभग मिलियन डलरमा चाहिँ 9 मिलियन डलरको हाराहारीमा मार्केट क्याप छ। डेली भोल्युम 400,000 बराबरको डेली भोल्युम छ। अहिलेसम्म नराम्रो कुरा केही पनि भेटिएको छैन। अब त्योभन्दा पनि अलिकति भित्र गएर यसको होल्डरहरूको चाहिँ इन्फर्मेसन के रहेछ त भनेर एकपल्ट हेर्न मन लाग्यो मलाई। यो करेन्सीको होल्डर के रहेछ त भनेर हेर्नको लागि यहाँभित्र गएँ। अब यहाँनिर अलिकति झस्किने खालको कुरो देखिन्छ। के देखिन्छ त भन्दाखेरि तपाईँले हेर्नुभयो टप 1 होल्डर जो छ त्यो टप 1 होल्डर आफूले झन्डै झन्डै अलमोस्ट 46% को चाहिँ हाराहारीको चाहिँ क्रिप्टो आफूले होल्ड गरेर बसेको छ उसले। टप 5 हेर्नुभयो भने लगभग लगभग 90% को हाराहारीमा टप 5 मान्छेहरूले यो क्रिप्टो करेन्सीको 90% हिस्सा उनीहरूले आफ्नो हातमा लिएर बसेका छन्। र यहाँ देख्न सक्नुहुन्छ जम्मा लगभग लगभग 2000 जना होल्डर छन् यो करेन्सीका, भनेको संसारभरिमा जम्मा 2000 जनासँग यो करेन्सी छ। अब हाइपर फन्डको वेबसाइटको कुरा मान्ने हो भने 500 मिलियन्स भन्दा बढीको प्रोजेक्ट हो यो। यो पर्टिकुलर प्रोजेक्ट जुन छ त्यो 500 मिलियन भन्दा बढीको हो। संसारभरिमा लाखौँ मेम्बर छन् भनिएको छ। अब त्यसो हो भने किन 2000 जनासँग मात्रै यो करेन्सी छ, बाँकी लाखौँ मान्छेहरूसँग किन छैन यो भन्ने कुरो अलिकति मनमा शङ्का जन्मिन्छ। ठिकै छ, यसलाई पनि ल मानौँ एकछिनको लागि यो पनि फेयर छ, फाइन, अझै पनि बेनिफिट अफ डाउट दिउँ भनेर अलिकति तल जाँदैछु म फेरि त्यही वेबसाइटको अलिकति तल। अब यहाँ देख्न सक्नुहुन्छ फ्यान्टास्टिक ड्रिम वर्ल्ड जस्तो, म्याजिक वर्ल्ड जस्तो लाग्ने गरी उनीहरूको आफ्नै हाइपर पे भन्ने आफ्नै पेमेन्ट सिस्टम, हाइपर फिन भन्ने आफ्नै फाइनेन्सियल सिस्टम, हाइपर बिसी भन्ने छ ब्लक चेन, त्यस्तै गरेर करेन्सी, लेजर ट्रान्जेक्सन छ, माइनिङ छ, हाइपर टक छ, न्युज छ, मल छ, सो छ। तपाईँ सम्झिनुहोस्, तपाईँले सम्झेदै सबै कुरा यहाँ छ। यति धेरै ठुलो इन्फ्रास्ट्रक्चर छ कि लाग्छ this is one of the biggest giant in crypto currency. अब हेर्दा हेर्दै बिस्तारो मलाई नै पनि लोभ लाग्न थाल्यो, ओहो साँच्चै लगानी गरिहाल्नु पो पर्छ कि क्या हो जस्तो लाग्यो। अनि होइन एकछिन त अझै बुझौँ न त भनेर मैले यिनीहरूमध्ये के रहेछ भनेर मैले क्लिक गर्न खोजेँ, कुनैको पनि लिङ्क क्लिक हुँदैन। देख्न सक्नुहुन्छ तपाईँले, none of them are clickable, कहीँ पनि क्लिक हुँदैन। मतलब यो के हो भनेर तपाईँले बुझ्न खोज्नुभयो भने इन्फर्मेसन कहीँ पनि छैन, कागजमा मात्रै छ, उनीहरूको वेबसाइटमा छ। त्यो अर्को शङ्काको कुरो भयो। अब र कुनै कुनैको लिङ्क खुल्छ, अहिले म एकछिनमा देखाउँला, तर लिङ्क खुल्यो भने त्यो फेरि पनि यसैको आफ्नै होम पेजमा गएर डाइभर्ट हुन्छ। 20औँ 50औँ 100औँवटा कम्पनीहरू चलाइराखेका मान्छे, इन्टरप्रेनरहरू, साइन्टिस्टहरू लागेका छन् भन्ने, अनि यस्तो फ्यान्टास्टिक सोफिस्टिकेटेड वेबसाइट सबै डेड लिङ्क राखेर किन चलाएको होला भन्ने शङ्का पक्कै पनि मनमा जन्मिन्छ। अब यत्रो यत्रो प्रोजेक्ट चलाउने चाहिँ सपना देखाउने, तर के रहेछ भनेर बुझ्न खोज्दाखेरि इन्फर्मेसन कतै पनि नदिने कुरा चाहिँ मलाई चाहिँ मिठो खानेकुरा हेर्दाखेरि मिठो छ तर टोक्ने बित्तिकै ढुङ्गा लागे जस्तो लाग्यो। बिस्तारो बिस्तारो मेरो निधार खुम्च्याउन बाध्य हुन्छु म, तर अझै पनि मैले आशा चाहिँ मारेको छैन, अझै पनि राम्रै होला भन्ने आशमा छु। अब अलिकति तल यहाँ तपाईँले अघि देखि पनि सक्नु होला, थोरै तल जाउँ। यहाँनिर अब एच क्यास भन्ने एउटा चाहिँ करेन्सीको बारेमा कुरा गरिएको छ। के भनिएको छ भने एच क्यास अस्ट्रेलियामा पहिला फाउन्ड भएको अरे 2012मा, अनि यसको चाहिँ एप्रोक्सिमेटली लगभग लगभग 370 मिलियन डलर बराबरको चाहिँ मार्केट भ्यालु छ अरे, र संसारमा चाहिँ 20th largest digital currency in the world, संसारमा भएका डिजिटल करेन्सीहरू मध्येमा 20औं सबैभन्दा ठुलो करेन्सी हो भनेर लेखिएको छ। वाह, मैले आजसम्म सुनेको थिइनँ 20th largest currency, केही मिस त गरिनँ मैले भनेर। अब फेरि म जाँदैछु कोइन मार्केट क्यापमा। अब एच क्यासको बारेमा खोजौँ यो ठाउँमा गएर। तर पख्नुहोस्, अझै पनि सपना बाँड्ने काम अझै पनि सकेको छैन, अल्छी अहिले मान्न पाउनुहुन्न तपाईँले। त्यो सँगै अब फेरि म जान्छु उनीहरूकै वेबसाइटमा। कुनै पनि इन्फर्मेसन लिन खोज्दाखेरि या त इन्फर्मेसन छैन, या त लिङ्क खुल्दैन, या त लिङ्क छैन, या लिङ्क छ भने पनि फेरि होम पेजमै जान्छ। वा, अब यो स्टोरीलाई अझै अलिकति रोमाञ्चक बनाऊ। त्यो रोमाञ्चक कसरी बनाऊ भन्दाखेरि अब एक स्टेप अलिकति भित्र अझै केही डिप डाउन गरौँ, किनभने उनीहरूकै वेबसाइटमा चाहिँ hyperdao.com भन्ने एउटा कुरा लेखिएको छ। यहाँ के लेखेको छ भने HDAO भनेको छ यसलाई। त्यो HDAO is the platform token of decentralized organization HyperDAO autonomous organization छ। त्यो अटोनोमस अर्गनाइजेसनको चाहिँ एउटा डिसेन्ट्रलाइज टोकन भनेको एउटा क्रिप्टो करेन्सी हो HDAO। Okay, मैले यसलाई पनि गएर क्रिप्टो करेन्सीको वर्ल्डमा गएर खोजेँ, यो कहीँ पनि भेट्दिनँ मैले। तर लकिली hyperdao.com भनेर मैले टाइप गरेँ भने एउटा वेबसाइट खुल्छ। देख्न सक्नुहुन्छ HyperDAO भन्ने एउटा वेबसाइट खुल्यो। अब के रहेछ त भनेर मलाई बुझ्न मन लाग्यो। यहाँ बिस्तारो पढ्दै गएपछि अब के थाहा हुन्छ भने HyperDAO भनेको HDAO membership system consist 4 टायर्स। अब लेभलको कुरा आउँछ, टायरको कुरा आउँछ। चारवटा टायर छ, bronze, silver, gold and platinum, जुन कुरो यहाँ पनि देखाइएको छ। चार किसिमको टायरहरू छ र each tier has different staking requirement। अनि पढ्दै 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 जानुभयो भने अब यहाँनिर आएर बल्ल खुल्छ के भन्दाखेरि यो इन्भेस्टमेन्ट नभएर मेम्बरसिप सिस्टम हो। भनेको तपाईँले लगाएको पैसा इन्भेस्टमेन्ट होइन, तपाईँले लगाएको पैसा मेम्बरसिप हो। मेम्बरसिप फी तिर्दै हुनुहुन्छ तपाईँले र त्यो पैसा तपाईँले कति लगाउनुहुन्छ त्यो अनुसार तपाईँले बेग्ला बेग्लै प्रकारको मेम्बरसिप पाउनुहुन्छ र ती प्रत्येक मेम्बरसिपको बेग्ला बेग्लै वेट छ, बेग्ला बेग्लै चाहिँ लेभल छ। भन्दाखेरि लेभल अनुसारको कमाइ पनि बेग्लै हुन्छ, लेभल अनुसारको कमिसन पनि बेग्लै हुन्छ। अब यहाँनिर आएर बल्ल अघि मैले देखेको टप 5 मान्छेले त्यो करेन्सीको 90% हिस्सा किन ओगटेर बसेका रहेछन् भन्ने कुरा यहाँ आएर थाहा हुन्छ। अब यतिन्जेलमा म कन्फर्म हुन्छु कि यो नेटवर्किङ बिजनेस हो। यदि तपाईँहरूमध्ये कसैलाई अझै पनि यो नेटवर्किङ बिजनेस होइन अथवा बन्जी होइन, पिरामिड होइन, एमएलएम होइन भन्ने लागेको छ भने प्लिज मलाई चाहिँ तल कमेन्टमा चाहिँ कमेन्ट गरेर एक्सप्लेन गरेर बुझाइदिनु होला। म चाहिँ यतिन्जेलसम्ममा यो नेटवर्किङ नै हो, यो बन्जी नै हो, यो पिरामिड नै हो र यो एमएलएम स्किम नै हो भन्ने कुरामा कन्फर्म भइसकेको छु। त्यही पनि अझै पनि अलिकति थोरै ठाउँ बाँकी राखौँ। अब यति भइसकेपछि ओके, त्यसो भए अब रिभ्यू हेरौँ नि त गएर। रियल लगानी गरेका मान्छेहरू, केही समय बिताइसकेका मान्छेहरू, रियल यहाँभित्र पसिसकेका, बाहिर बसेर गफ गरेर त फाइदा भएन, रियल यहाँभित्र पसिसकेका मान्छेहरूले जसलाई चाहिँ 3 डबल बनाएर चाहिँ पैसा फिर्ता दिन्छु भनिएको छ, तिनीहरूको के छ त कुरा भनेर एकपल्ट हेर्न मन लाग्यो र चाहिँ म चाहिँ अब तपाईँहरूलाई पनि रिभ्यू देखाउँदैछु, हेर्नु होला। ट्रस्ट पाइलट भन्ने एउटा चाहिँ रिभ्यूको चाहिँ देखाएको छ हाइपर फन्डको बारेमा, देख्न सक्नुहुन्छ। एक्सलेन्ट भनेको 5 स्टार रेटिङ 81% मान्छेहरूले दिएका छन् र भेरी ब्याड रेटिङ 14% मान्छेहरूले दिएका छन्। अरू 1% 2% बिचमा छँदै छैन भने पनि हुन्छ, कि त एक्सलेन्ट छ कि त भेरी ब्याड रिभ्यू छ। एक्सलेन्ट रिभ्यू दिनेहरूको बारेमा मैले सायद भनिराख्नुपर्छ जस्तो लाग्दैन। उनीहरूले चाहिँ भनेका छन् असम, मैले पैसा पाइराखेको छु, राम्रो छ एकदमै, मेरो चाहिँ लगानी कसैको फिर्ता भइसक्यो, कसैको double triple 5 times 10 times भइसक्यो, कसैको के छ, एभ्रीबडी is happy. र अब एक दुईवटा म ब्याड रिभ्यू रियल इन्भेस्ट गरेका मान्छेहरू र उनीहरूलाई के प्रब्लम परेको रहेछ भन्ने म देखाउँदैछु, म हेर्नु होला। त्यो मध्येमा एउटा रिभ्यू मैले यहाँ देखाउँदैछु। त्यहाँ के लेखेको छ भने, मतलब के हो भने उसले 71 HU कमाएछ, त्यो 71 HU उसले झिक्न खोज्दाखेरि यताको फी र उताको फी तिर्दा तिर्दै तिर्दै अन्तिममा उसको हातमा 25 HU हात परेछ। त्यसको मतलब के भने 33% 100 रुपियाँ आउने ठाउँमा 33 रुपियाँ आफ्नो हातमा पर्यो, बाँकी 66 रुपियाँ अरूले खाइदियो। एउटा रिभ्यू। अर्को रिभ्यू हेरौँ। उसले के भन्दैछ भने 3 महिनादेखि उसको पैसा झिक्न खोज्दैछ, पैसा झिक्न सकेन, इमेल लेख्यो, फोन गर्यो, हेल्प माग्यो, कसैले पनि हेल्प गरेन। अब उसले एक्सन फ्रडमा गएर चाहिँ उसले चाहिँ निवेदन हालेको छ। अर्को एउटा हेरौँ, फेरि त्यस्तै भन्छ, पैसा हाल्नुभयो, वान वे ऱ्याबिट होल जस्तो 600 दिनसम्म कुर्नुपर्छ, उनीहरूले एक्सपायर हुने टाइम जति भनेको छ त्यति जेलसम्म कुर्नुपर्छ, त्योभन्दा अगाडि पैसा झिक्न पाइँदैन। त्यो समय बितिसकेपछि पनि पैसा झिक्नको लागि अघि कथा देखिहाल्नु भयो। तपाईँले आफूले पनि रिभ्यू पढ्नु होला। तर स्टिल ओभरअल रेटिङ चाहिँ 80% र 14% भएको हुनाले मलाई स्टिल 85% 100 जनामा 85 जनाले विश्वास गरेको राम्रै होला भन्ने अझै पनि एउटा चाहिँ बेनिफिट अफ डाउट दिउँ। अब मेरो इन्भेस्टिगेसन सिद्ध्याउनु र मैले आफ्नो राय राख्नुभन्दा अगाडि यसका CEO, founder लगायतका ठुला ठुला मान्छेहरूको बारेमा केही कुरा गरौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईँले मैले देखाएको स्क्रिनमा कि CEO भनेर जेडेन वेई भन्ने एकजना मान्छेको बारेमा लेखिएको छ। उसले गरेका कामहरूको केही ठुलै बयान गरिएको छ यो ठाउँमा। अब पढ्यो भने वास्तवमा सबैभन्दा सक्सेसफुल CEO उही हो कि जस्तो लाग्छ। तर उसको बारेमा चाहिँ मैले गुगलमा अथवा इन्टरनेटमा खोज्दाखेरि खासै केही पनि भेटेन। यति ठुलो CEO को बारेमा केही न केही न्युज भेटिनुपर्ने हो, यो संयोग मात्र हो जस्तो मलाई लाग्दैन। अब अलिकति तल जाउँ, अर्को एकजना मान्छेको बारेमा कुरा गरेको छ। त्यो मान्छेको नाम चाहिँ रायन झु भनेर लेखेको छ यो ठाउँमा। तर यसको चाहिँ हाइपर ग्रुप भन्ने जुन छ त्यसको वेबसाइटमा गएर हेर्दाखेरि त्यही मान्छेको नाम मार्सियन झु जिजिङ भनेर लेखेको छ र त्यहाँनिर केही चाहिँ मिडियामा चाहिँ इन्फर्मेसनहरू राखेको छ उनीहरूले। के रहेछ भनेर खोजेर हेर्दाखेरि यहाँ तपाईँ आफै पढ्नु होला, तर यसको सारांश के लेखेको छ भने यी व्यक्तिलाई हाइपर फन्डको चाहिँ संस्थापक भनेर चिनाइएको छ। यो समाचारको सार चाहिँ यो प्रोजेक्टलाई हङकङ लगायतका विभिन्न देशहरूमा 2022 सम्ममा विस्तार गरिसक्ने, 3 मिलियन अर्थात् 30 लाख हाइपर सेन्टरहरू स्थापना गरिसक्ने लगायतका विभिन्न बिजनेस एक्सपान्सनका कुरा लेखिएको रहेछ। र उनको पनि चाहिँ यहाँ सफलताको कथा हेर्नुभयो भने धेरै ठुलो कथा छ उसको पनि सफलताको। अब यत्रो मान्छे केही न केही त पक्कै हुनुपर्छ भनेर मैले उनको बारेमा पनि इन्टरनेटमा खोजेँ। खोज्दाखेरि दुईटा कुरा इन्ट्रेस्टिङ कुराहरू भेटाएँ मैले।
त्यो के भने पहिलो युकेबाट प्रकाशित हुने एउटा पत्रिका रहेछ, त्यसले के भनेको छ भने Martian Ryan Zhu backed media chain ICO scam investor for 100 million yuan and the team disappears. News पढ्नुहोस्, अरू पनि न्युजहरू छन् यस्तै यस्तै खालका छन्। भनेको पहिला पनि योभन्दा अगाडि पनि स्क्याम गरेर भागिसकेको मान्छेको रूपमा उनलाई देखिन्छ। यो स्यामली भन्ने अर्को थर्ड मान्छे चाहिँ चेयरम्यानको रूपमा चिनाइएको छ उनीलाई। उसको पनि यहाँ चाहिँ धेरै ठुलो बयान गरिएको छ। यहाँ crown prince of bitcoin in Australia भनेको छ। वाउ, हेर्दाखेरि धेरै नै ठुलै काम गरेको जस्तो देखिन्छ। उनको बारेमा पनि केही हेरौँ त भनेर मैले खोजेँ, केही इन्फर्मेसन भेटिन्छ। जस्तो चाहिँ यहाँ उनको लिङ्कलिन प्रोफाइल भेटेँ मैले, उसैको आफ्नै लिङ्कलिन प्रोफाइल। त्यो लिङ्कलिन प्रोफाइलमा पनि त्यो हाइपर फन्डमा लेखिएको जस्तो कुराहरू यहाँ लेखिएको छैन। यहाँ बेग्लै, नितान्त बेग्लै कुरा छ, हाइपर फन्डको कुरासम्म गरेको छैन। यहाँ ब्लक चेन CEO and strategist भनेको छ, इन्भेस्टर, डेभलपर, पब्लिक स्पिकर भनेको छ र ऊ अस्ट्रेलियामा बस्ने देखिन्छ, केही कम्पनीहरू चलाउने पनि देखिन्छ। तर यहाँ भने जस्तो चाहिँ उसले सक्सेसफुल्ली 80 ब्लक चेन रिलेटेड स्टार्टअपहरू सक्सेसफुल बनाएको, 300 मिलियन डलरको चाहिँ प्रोजेक्ट चाहिँ सक्सेस बनाएको भन्ने खालको कुनै पनि कुरो कहीँ पनि भेटिँदैन। अब यत्र यत्र ठुला मान्छेहरूको बारेमा मैले केही पनि कुरो नदेखिसकेपछि अब मलाई के लाग्यो भने ओके, केही चाइनिज बिजनेस माइन्डेड यङ मान्छेहरू मिलेर होसियारीपूर्वक बनाइएको र चाहिँ एकदमै well knitted website, well knitted project plan, जहाँ भित्रभित्रै नेटवर्किङ बिजनेस हुन्छ र नेटवर्किङ बिजनेस नै यसको चाहिँ आयको मुख्य स्रोत भएको देखिन्छ। अब जस जसले लगानी गर्नुभएको छ र लगातार बिस्तारो बिस्तारो पैसा आइ पनि राखेको छ तपाईँको खातामा, पैसा कमाइ पनि राख्नु भएको छ, which is very positive. तपाईँको पैसा अहिलेसम्म डुबेको छैन। तर यो पिरामिड स्क्याम भएको हुनाले पिरामिड कुनै पनि गर्ल्याम गुर्लुम बेलामा ढल्न सक्छ। तर विचार गर्नुहोस् के भने त्यो तपाईँलाई आएको पैसा कुनै पनि ब्लक चेन अथवा क्रिप्टो ट्रेडिङबाट आएको पैसा होइन। त्यो भ्रममा नपर्नुहोस्। तपाईँलाई भ्रम छरिराखेको छ यो वेबसाइटले, यसका संस्थापकहरूले। त्यो पैसा तपाईँलाई ब्लक चेन र क्रिप्टो ट्रेडिङबाट आएको होइन। त्यो पैसा तपाईँ र तपाईँका आफन्त साथीहरूले जस्तै गरेर लाखौँ संसारभरिका लाखौँ मान्छेहरूले बनाएको मेम्बर बनाए बापत तपाईँहरूले पाएको कमिसन हो। भलै यसलाई कमिसन भनेको छैन, यसलाई चाहिँ रिवार्ड भनेको छ, जुनसुकै नाम दिनुहोस्, तर तपाईँसँग पैसा आएको छ, which is very positive. तर आएको पैसा कमिसन हो। त्यो कमिसन तपाईँले मेम्बर बनाए बापत तपाईँलाई आएको पैसा हो। पिरामिड स्किमले र यो नेटवर्किङ बिजनेसले ठ्याक्कै यसै गरी नै काम गर्ने हो। कुनै पनि आय स्रोत हुँदैन, कुनै ठाउँमा लगानी पनि गरेको हुँदैन। पैसा कहाँबाट आउँछ भन्दाखेरि माथिल्लो लेभलमा बस्ने मान्छेहरूले जति धेरै मेम्बर हुँदै गयो उनीहरूको पैसा त्यति आउँदै जान्छ। त्यति हो। मैले बुझेको के भने यहाँ भनिएका कुनै पनि इन्फ्रास्ट्रक्चर, तपाईँले यहाँ धेरैवटा इन्फ्रास्ट्रक्चर देख्नुभयो, एउटा पनि इन्फ्रास्ट्रक्चर रियलमा कहीँ पनि एक्जिस्ट गर्दैन, छैन। भविष्यमा बन्यो भने I don't know, तर अहिलेसम्म छैन, मैले पत्ता लगाउन सकिनँ। अब लास्टमा प्रश्न उठ्छ के त्यसो भएदेखि यो स्क्याम हो त? स्क्याम हो कि होइन? धेरै मान्छेहरूले यसलाई स्क्याम भनेका छन्, न्युजहरू निकालेको छ, जस्तो युके, न्युजिल्यान्ड लगायतका धेरै देशहरूले चाहिँ सरकारले नै त्यहाँनिर चाहिँ कारवाही सुरु गरिसकेको छ। इन्डिया जस्ता अरू धेरै देशहरूमा सरकारले स्क्यानिङ सुरु गरिसकेको छ, कहीँ उजुरी परिसकेको छ, कति देशमा यस्तो नेटवर्किङ बिजनेस ब्यान्ड भइसकेको छ। यो स्क्याम हो कि होइन त भन्दा म के भन्छु भने एन्सर यस एन्ड नो, हो पनि होइन पनि। स्क्याम होइन भनेर मैले किन भनेको भन्दाखेरि यसमा जो जो लागेका छन् उनीहरूसँग पनि मैले सिधै गएर कुरा गरेँ, अनलाइन रिभ्यू पनि हेरेँ, 85-80% पोजिटिभ देखिन्छ। पाउनेहरूले पैसा पाइ पनि राखेका छन्, कमाउनेहरूले पैसा कमाइ पनि राखेका छन्। कसैको डुब्यो होला, डुब्न त जहाँ पनि डुब्छ, अरू ठाउँमा पनि डुब्छ, यहाँ पनि डुब्यो होला, तर म्याक्सिमम मान्छेले पैसा पाइराखेका छन्। कसैले साँच्चीकै त्यहाँबाट पैसा झिकेका छन् कि छैनन् भनेर मैले बुझ्न खोजेँ, झिकेका मान्छेहरू पनि फेला परे। यही कारणले हुनसक्छ 80% चाहिँ 5 स्टार रेटिङ भएको। तर जबसम्म यसको पिरामिड क्र्यास हुँदैन तबसम्म यो फ्यान्टास्टिक चल्छ। तर यस्तो बिजनेसको पिरामिड जब चर्किन थाल्छ त्यस पछाडि माथिदेखि तलसम्म गर्ल्याम गुर्लुम भत्किन्छ र सबभन्दा तल्लो लेभलमा बसेका मान्छेहरू जसले भर्खर भर्खर लगानी गरेका छन्, पैसा उठेको हुँदैन, ती मान्छेहरू कहिले नउठ्ने गरी पछारिन्छन्, रिस्की हुन्छ। अब स्क्याम हो भनेर मैले किन भनेको भन्दाखेरि यसमा नाना थरीको भएको नभएको technology, infrastructure, crypto, hyper cash, hyper that, hyper this भनेर यति ठुलो चाहिँ संसार, सपनाको संसार बनाइएको छ, यति ठुलो म्याजिकल वर्ल्ड क्रिएट गरिएको छ कि भित्र गुदी चाहिँ नेटवर्किङ बिजनेस छ। त्यही जो चाहिँ नेटवर्किङ बिजनेस संसारबाट बिस्तारै बहिष्कृत हुँदै गइरहेको छ। यस्तो खालको बिजनेसलाई नाना किसिमका फन्डाहरू क्रिएट गरेर ठुलो भयङ्कर बिजनेस भनेर बनाइएको छ। यो चाहिँ स्क्याम हो, सरासर ढाँट हो, झुटको खेती हो, स्क्याम हो। त्यो भएर स्क्याम हो पनि होइन पनि दुवै भनेर मैले भनेको कारण यो हो। अन्त्यमा मेरो मात्रै तपाईँहरूसँग भन्नुपर्ने के छ कुरा भन्दाखेरि केही पनि नबुझी या चाहिने भन्दा एकदमै बढी बुझेर दुवै खराब छ। तपाईँ आफू फसिसक्नु भएको छ, तपाईँ आफूले फसिसकेको पैसा अरू साथीहरूको मार्फतबाट मेम्बर बनाएर निकाल्न खोज्दै हुनुहुन्छ, विभिन्न प्रलोभन देखाउँदै हुनुहुन्छ। तर अब यो भिडियो हेरिसकेपछि तपाईँले पनि बुझ्नुपर्छ कि यिनीहरूले वेबसाइटमा लेखेको र जे जे गर्छु भन्छन् यिनीहरूले, सेमिनारमा गोष्ठीहरू गर्छन्, दिनै पछि चाहिँ मिटिङहरू हुन्छन्, त्यहाँ भनेको कुनै पनि कुरा सत्य छैन। जब सत्य छैन भनेर तपाईँले थाहा पाइसक्नु भने प्लिज साथीहरूलाई झुटो आश्वासन दिएर पैसा लिएर मेम्बरसिप नबनाउनु होला, किनकि तपाईँले आफ्नो लगानी उठाइसक्नु भयो होला, तपाईँभन्दा माथिका मान्छेहरूले लगानी उठाइसके होला, बिचरा भर्खर भर्खर पस्ने मान्छे जुनसुकै बेला पनि फस्न सक्छ। त्यो भएर लेजिट तरिकाले, एकदमै लेगल भेलिड तरिकाले लगानी गरेर 20 महिनामा ट्रिपल बनाउने उपाय हजारौँ छन्, लेगल छन्, यहीँ हाम्रै अगाडि छन्। मेरै अरू भिडियोहरू हेर्नुभयो भने क्रिप्टोमै पनि तपाईँले चाहिँ अलिक यसो हेरेर ठिकै ठिकैको, धेरै एग्रेसिभ पनि चाहिँदैन, ठिकैको क्रिप्टोमा लगानी गर्नुभयो भने पनि तपाईँ 20 महिना पनि कुर्नु पर्दैन, 2 महिनामा डबल ट्रिपल 5 टाइम्स हुन्छ। यो बाटो नहिँड्नुहोस् र अरूलाई पनि हिँड्न नउक्साउनुहोस् र आफ्नो पैसा लगानी गर्नुभन्दा अगाडि केही रिसर्च गर्ने बानी बसाल्नुहोस्, केही सोध्ने बानी बसाल्नुहोस्। पैसा तपाईँको हो, तपाईँको पैसा डुब्छ। त्यो भएर मेरो एकदमै अनुरोध छ, विचार गरेर बुझेर मात्रै लगानी गर्नु होला। र अन्त्यमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई थाहा छ तपाईँ कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन। प्लिज कमेन्टमा लेखिदिनु होला किन चित्त बुझ्यो अथवा किन चित्त बुझेन। यस्तै भिडियो रिसर्च गर्ने खालका र यस्तै चाहिँ भिडियोहरू फेरि पनि भविष्यमा देख्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि धन्यवाद, बाई बाई। भिडियो अलिक लामो भयो, त्यसको लागि म माफी चाहन्छु।